सहकारी रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिद्वारा अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नरसँग छलफल। समितिले निकालेका निष्कर्ष र प्रतिवेदनलाई कार्यान्वयन गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। यसअघि समितिले सहकारीको रकम दुरुपयोगमा संलग्न भनिएका आरोपित, पीडित, सहकारी विज्ञ लगायतसँग छलफल। अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 उप छलफल। चेक अनादरमा एक महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजायको व्यवस्था गर्ने सहमति। विधेयकमा दफावार छलफलका क्रममा आउने निष्कर्षलाई स्वीकार गर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। चेक अनादरका घटनामा राष्ट्रिय मानकका आधारमा क्षतिपूर्ति वा ब्याजको व्यवस्था गर्नुपर्ने सांसद सूर्य थापाको भनाई। जेल सजाय काटेकै भरमा रकम तिर्नबाट कसैले उन्मुक्ति पाउन नहुने प्रकाश महतको धारणा। 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। गुणस्तरीय र जीवन उपयोगी शिक्षा सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। प्रधानमन्त्री ओलीको कार्यशैली असभ्य भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। माओवादी संविधान संशोधनको विरोधी नभए पनि जनताले लामो सङ्घर्ष र बलिदानबाट ल्याएका उपलब्धि उल्टाइए सही नहुने चेतावनी। मुलुकको हवाई क्षेत्रलाई सुरक्षित बनाउनका लागि उच्चस्तरीय अध्ययन समिति गठन गर्ने पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। नियमनकारी निकाय र सेवा प्रदायक संस्था एउटै हुँदा नागरिक उड्डयनको क्षेत्रमा समस्या आएको उल्लेख। नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी सप्तऋषि पञ्चमी पर्व मनाए। 365वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गरे पापबाट मुक्ति पाइने विश्वास। चाडपर्व अगाडि नै सडकका खाल्टा पूर्ण सरोकारवालालाई भौतिक मन्त्री देवेन्द्र दाहालको निर्देशन। जोखिममा रहेका स्थानमा सडक सुधारका पूर्वाधार निर्माण र मर्मत गर्न समेत निर्देशन। जनतालाई स्वच्छ खानेपानी पुर्याउन सरकारको पहिलो प्राथमिकता रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। जनताको आशा र अपेक्षालाई सम्बोधन गर्न आगामी दिनमा थप प्रभावकारी योजना अघि बढाइने उल्लेख। अवैध लाइसेन्स प्रकरणको छानबिन गरी दोषीलाई कारवाही गर्न नेविसंघको माग। प्रिन्ट भएका 23 लाख लाइसेन्स 2 वर्षसम्म प्राप्त गर्न नसकेको भन्दै ध्यानाकर्षण। यातायात विभागको सर्भरमा बारम्बार आउने समस्या वास्तविक हो वा कृत्रिम अनुसन्धान हुनुपर्ने भनाई। जनताको बलिदान र अधिकार विरुद्ध भइरहेको प्रतिक्रान्तिका प्रयास विरुद्ध फेरि सङ्घर्ष आवश्यक भएको प्रचण्डको भनाई। आफूहरू शान्ति प्रक्रियामा सहभागी हुनुअघि नै क्रान्ति भिन्न रूपमा जारी रहने बताएको दावी। पूर्वाधार विकास समितिको टोलीद्वारा धुलीखेल खावा सडक खण्ड अवलोकन। समयमै सडक निर्माणको काम नसक्दा यात्रुले शास्ति बेहोर्नु परेको भन्दै स्थानीय आक्रोशित। काम गर्न नसक्ने निर्माण कम्पनीसँगको तत्काल ठेक्का तोडेर अर्को निर्माण कम्पनी छनौट गर्नुपर्ने भनाई। 48 घण्टाभित्र आफ्ना माग पूरा नगरे अनसन बस्ने कोशीका निवर्तमान मुख्यमन्त्री केदार कार्कीको चेतावनी। 10 वर्ष मुनिका बालबालिकाको उपचार खर्च बेहोर्ने निर्णय गर्न सरकारलाई आग्रह। नयाँ मापदण्ड अनुसार खोला किनारका घर नभत्किने काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाई। मापदण्डभित्र परेका घर भत्काउन सरकारले मुआवजा दिनुपर्ने तर्क। खोला किनारको मापदण्ड महानगरले नभई संघीय सरकारले नै बनाएको प्रस्तुति। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि स्थानीय आन्दोलित। सर्वोच्चको फैसला न्यायिक नभएको भन्दै सो मापदण्ड खारेज गर्न माग। आइतबार बजारमा नेप्से परिसूचक 25.46 अङ्कले घटेर 2701.9 अङ्कमा कायम। यस दिन 10 अर्ब 12 करोड 24 लाख रुपियाँको सेयर कारोबार भएको जानकारी। इपिएस मार्फत नेपाली युवा रोजगारीका लागि दक्षिण कोरिया जान थालेको 17 वर्ष पुरा। हालसम्म 1,05,544 जनाले कोरियामा रोजगारी प्राप्त गरिसकेको उल्लेख। यस अवधिमा सबैभन्दा बढी सन् 2023मा 19,689 नेपाली गएको तथ्याङ्क। शक्तिशाली ताइफुका कारण भियतनाममा 9 जनाको मृत्यु। ताइफुले ताइवानको उत्तरी क्षेत्र समेत सबैभन्दा धेरै प्रभावित। आँधीका कारण उडेको धुलोले घर र सवारी साधनमा क्षति। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले छानेको प्रधानमन्त्रीको विरोधमा व्यापक प्रदर्शन। म्याक्रोले मध्ये दक्षिणपन्थी नेता माइकल बार्नियरलाई नयाँ प्रधानमन्त्री नियुक्त।
नेपाली कंग्रेसद्वारा पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई 5 लाख रुपियाँ सहित सम्मान। आगामी दिनमा खेलकुद क्षेत्रको विकासमा प्राथमिकता दिने सभापति शेरबहादुर देउवाको भनाई। राजधानीमा जारी एन्फा महिला लिगमा कोशी प्रदेशले लगातार तेस्रो जित हासिल। आइतबार भएको खेलमा कर्णाली प्रदेशलाई 4-0 गोल अन्तरले पराजित। नेपाल प्रिमियर लिगमा खेलाडी छनौट अक्सनबाट गर्ने क्यानद्वारा जानकारी। एक टोलीमा 16 खेलाडीसम्म हुने उल्लेख। एनपिएल आगामी नोभेम्बर 30 देखि डिसेम्बर 21सम्म काठमाडौँमा हुँदै। जेसिका पेगुलालाई 7-5 र 7-5ले हराउँदै आर्यना सबलेङ्काले युएस ओपनको उपाधि जितिन्। दुईपल्टकी अस्ट्रेलियन ओपन विजेता सबलेङ्काको युएस ओपन जितेको यो पहिलो पटक। जितसँगै उनले 36 लाख अमेरिकी डलर पनि हात पारिन्।